सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, त्यहाँ बस्ने चाहिँ हाम्रा चाहिँ कर्मचारी मित्रहरू जसले त डे टु डे कर्मचारीलाई परेका समस्या के के हुन्, राष्ट्रलाई परेका समस्या के के हुन्, विकास गर्नलाई अब योभन्दा यसलाई राम्रो बनाउनलाई चाहिँ के हुन् भएर त्यो मन्त्रालयसँग सम्बन्धित छलफल, त्यो मन्त्रालयको धारणा हामीले चाहिँ कहिले बुझ्ने हो? मलाई लाग्छ सबभन्दा महत्त्वपूर्ण विषयवस्तु यो हो नि त। किनभने दिनदिनै आएर ठोक्किने, चाहे हामी मान्य हौँ, चाहे चाहिँ के अरे स्थानीय सरकारका प्रतिनिधि हुन्, चाहे प्रदेश सरकारका मुख्यमन्त्री अथवा प्रतिनिधि हुन्, सधैँ त्यहाँ ठोक्किरहेको कहाँ पाइन्छ भने त्यहीँ पाइन्छ। हाम्रो मान्यले अघि नै पनि कुरा उठाउनु भयो। मैले सभापतिसँग यो ध्यान आकर्षण किन गराइरहेको छु भनेर भन्दा सामान्य प्रशासन मन्त्रालय हेर्ने मन्त्रीज्यू नै अब उहाँहरू आइरहनु भएको छ, टिमै आएछ भन्दै सधैँ नआउने, अनि त्यसपछि हामी छलफल चाहिँ अगाडि बढाएको बढाइ गर्ने, अनि उहाँहरूको कुरा उहाँहरू चाहिँ सधैँ टिप्ने मात्रै आफ्नो कुरा राख्ने चाहिँ विषयवस्तु पनि छैन। त्यस कारणले मेरो एकदम जोरदार भनाइ छ यसमा, यो व्यवस्था हामीले चाहिँ यो विधेयकलाई चाहिँ कहीँ कतै ढिलो ढिलो गर्न खोजेको पो हो कि? यो विधेयक त सङ्घीयतासँग सम्बन्धित विधेयक हो, यो विधेयकले त प्रदेशलाई असर बनाएको छ, यो विधेयकले त संहिता कानुनलाई असिलो बनाएको छ, यो विधेयक नभएर चाहिँ स्थानीय सरकारहरूलाई चाहिँ असिलो बनाएको छ। यस कारण यसलाई छिटो बनाउनको लागि सरकारको तर्फबाट खालि प्रधानमन्त्री कार्यालयबाट एउटा चिठी आयो त्यो चाहिँ हामीले मान्नुपर्छ भन्दै बस्दै जाने हो भने त हामी कसरी अगाडि बढ्न सक्छौँ?